नमस्कार, भूगोल पार्क.अनलाइनको युट्युब च्यानलमा स्वागत छ। तपाई इलामदेखि बैतडीसम्म भारतीय सीमा जोडिएका 26 जिल्लामा हुनुहुन्छ भने यो समाचारले तपाईलाई प्रत्यक्ष असर गरिसकेको छ। विषय हो 100 भन्दा बढी दरका भारु नोट नेपालमा प्रतिबन्ध भएको बारे। नेपाल सरकारको निर्णयपछि 100 रुपैयाँ भन्दा बढीको भारतीय नोट नेपाली बजारमा नचल्ने भएका छन्। यसले भारतीय सञ्चार माध्यममा पनि ठुलै हल्लीखल्ली भएको छ। यो विषय बुझ्न हामीले केही अगाडिका घटना हेर्न जरुरी छ। कुरा सुरु गरौँ 2016 को नोभेम्बरबाट, जहाँ भारतले आफ्ना 500 र 1000 दरका नोट नचल्ने र त्यसलाई नयाँ 500 र 2000 दरका नोटले प्रतिस्थापन गर्ने घोषणा गरेको थियो। नोटबन्दी भनिएको यो प्रक्रियामा कानुनी रूपमा आर्जन भएका सबै 500 र 1000 दरका भारतीय नोट नयाँ नोटबाट प्रतिस्थापन गर्ने योजना भारत सरकारले बनायो। तर त्यही समयमा नेपालमा रहेका भारतीय 500 र 1000 का पुराना नोटबारे भने केही भनिएन। नेपालमा एक दिन अघिसम्म मजाले चलिरहेका यी भारतीय नोट एक दिनपछि कागजका खोस्टा मात्र भए। नेपाल सरकार, नेपालका व्यवसायी सङ्घ संस्था सबैले अनुरोध गरे पनि भारतले उसको आफ्नो पुरानो नोट साटिदिएन। करोडौँ रुपियाँ बराबरका भारु नोट प्रधानमन्त्रीकै तहमा वार्ता गर्दा समेत भारतले साट्न मानेको छैन। जसको आंशिक जवाफ नेपालले अहिले 100 माथिका भारतीय नोट नचल्ने बनाएर दिएको छ। अर्को पाटोमा भारतीय रुपियाँको प्रभाव आफ्नो अर्थतन्त्रमा कम गर्न पनि नेपालले यो कदम चलेको हो। भारूको अत्यधिक प्रयोग हुन थालेपछि नेपालले अमेरिकी डलर बिक्री गरेर भारतीय रुपियाँ खरिद गरिरहेको छ। यो प्रक्रिया पुरानै भए पनि पछिल्लो समय अर्थतन्त्रमा भारूका कारण नकारात्मक असर बढी देखिन थालेको थियो। राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्कले विदेशी मुद्रा सञ्चित लगातार घटिरहेको र देशमा भित्रिने भन्दा बाहिरिने पैसा तीव्र भएको देखाउँछ। 100 माथिका भारतीय नोट नचल्दा नेपालमा केही बेफाइदा पनि हुनेछन्। खुला सिमानाका कारण व्यापार गरिरहेका साना व्यापारीलाई असर पर्नेछ। सीमापारी खरिदारी वा उपचार गर्न जाने नेपालीलाई पनि भारु जोहो गर्न असजिलो हुनेछ अनि 100 दरका भारूको नोटको माग उच्च भएर कालोबजारी हुन सक्छ। भारत काम गरेर नगद बोक्दै नेपाल फर्किनेलाई पनि यसले असर गर्नेछ। अर्कोतर्फ भारतीय पर्यटकले नेपाल आउँदा पनि दुःख पाउनेछन्। भारतबाट नेपाल आउँदा 100 दरको नोट वा अमेरिकी डलर बोकेर आउनुपर्नेछ। भारूको साटो अमेरिकी डलर भित्रिए त्यसले नेपाललाई चाहिँ फाइदै गर्नेछ। भारत बाहेक उसको रुपैयाँ नेपाल, भुटान, श्रीलङ्का, मालदिप्स, बङ्गलादेश र जिम्बाब्वेमा चल्ने गर्छ। दक्षिण एसियाका 5 मुलुकमा भारतीय रुपैयाँ अनौपचारिक रूपमा चलेको हो। व्यापारमा निर्भरताका कारण भारूले यी 5 देशको बजारमा हैसियत बनाएको छ। नेपालको पछिल्लो कदमलाई भारतले कसरी लिएको छ त? सरसर्ती बुझ्दा राम्ररी लिएको देखिँदैन। भारतको एक समाचार एजेन्सीले आफ्नो समाचारमा नेपालीको दुःख यसरी देखाएको छ।
सेक्टर से काम कर रही हूँ, तो इससे जब ये नेपाल सरकार ने ये इंडियन करेंसी बैन कर दिया तो बहुत तकलीफ हो रही है। और वो ये 500, 200, 2000 का नोट बैन कर दिया है तो बहुत तकलीफ हो रही है। जब इंडिया से लोग आते हैं उनके पास तो बड़े बड़े नोट होते हैं, इधर ही एक्सचेंज करने के लिए आते हैं, तो इधर कर नहीं पाते तो आगे घूम नहीं पाएंगे, तो इससे हमें बहुत तकलीफ होती है।
अनि भारतले दिन खोजेको सन्देश पनि ती नेपाली युवतीको भनाइबाटै स्पष्ट हुन्छ।
इसीलिए मैं नेपाल सरकार से दरख्वास्त चाहती हूँ कि वो जो 1000, 500, 2000 का नोट है वो वापसी कर दे।